रासपाले दुईवटा राजनीतिक प्रस्तावलाई अगाडि बढाएको छ। एउटा प्रदेशसभा खारेज गरौँ, दोस्रो स्थानीय तहको निर्वाचन चाहिँ दलविहीन अर्थात् स्वतन्त्रहरूको गर्ने, दलीय राजनीतिभन्दा बाहिर। यो प्रस्तावमा तपाईँहरूको सहमति हुन्छ?
यस्तो छ, सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टी अहिले नेपालकै सबैभन्दा ठुलो पार्टी हो। उहाँहरूको जुन 181 सिट भन्दा बढी चाहिँ आएको छ, लगभग 182 लगभग उहाँहरू भनौँ न चाहिँ एउटा स्पष्ट बहुमतको नजिक हुनुहुन्छ भनौँ न।
82, 82, 83 पुगिसक्यो, 84 भन्नुहोस् अब
तर पनि एउटा कुरो के छ भने दुई तिहाई पनि भन्न सकिन्छ, तर त्यो चिज के हो भने उहाँहरू अहिले जुन महाधिवेशनको जुन चटारोमा हुनुहुन्छ, उहाँहरू नयाँ नेतृत्व चयन गर्दै हुनुहुन्छ।
2/3।
नयाँ नेतृत्व भन्दै गर्दाखेरि आउने त पुरानै नेतृत्व हो होइन। राष्ट्र सभापति रवि लामिछानेजी चाहिँ तपाईँको निर्विरोध भइसक्नु भएको छ। यो पनि के हो भने पुरानै दलहरूको निरन्तरता जस्तै पनि देखिन्छ एउटा कुरा। र अर्को कुरो उहाँहरूले जुन एउटा सङ्घीयतामाथि चाहिँ जुन हमला बोल्नु भएको छ, हमला गर्नु भएको छ, यो एउटा गम्भीर आपत्तिजनक कुरा छ। किनभने सङ्घीयता हिजो तपाईँको चाहिँ यो देशमा विकास र समृद्धिको मूल फुटाउनको लागि ल्याइदिएको एउटा व्यवस्था हो। यो सङ्घीयतामाथि अहिले चलाउनु पर्ने, सङ्घीयता चाहिँ फेरबदल गर्नुपर्ने अवस्था त्यस्तो देखिँदैन। तपाईँको प्रदेश खारेजीको उहाँहरूले जुन खालको मोडालिटी लिएर प्रदेश संरचना नै खारेज गर्ने भनेर आइराख्नु भएको छ, प्रदेश संरचना खारेज गर्दाखेरि केन्द्रीकृत रूपमा चाहिँ तपाईँको फेरि चाहिँ तपाईँको सत्ता एउटा केन्द्रीकृत रूपमा भनौँ न केन्द्रमा चाहिँ जाने स्थिति बन्छ। र मझौला जुन खालको अहिले व्याख्या गरिराखिएको छ तपाईँको स्थानीय तहभन्दा माथि जुन प्रदेश सरकारले सानातिना बजेट 2-4 करोडको बजेट चाहिँ प्रदेश सरकारको प्रदेश विकास कोषबाट हालेर चाहिँ विकास गर्न सकिने एउटा अवस्था छ, त्यो अवस्थाको पनि अन्त्य हुनेछ। र विकास र चाहिँ समृद्धिको हिसाबले हेर्दाखेरि अलिकति यो अब केन्द्रमा गइसके पछाडि झन्झटिलो प्रक्रिया हुने र विकासमा चाहिँ बाधा अवरोध आउने चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि हामी यसको चाहिँ घोर विरोध गर्दछौँ। किनभने हामीले सङ्घर्ष गरेर हिजो 10 वर्षसम्म सङ्घर्ष गरेर ल्याएको परिवर्तन जुन आज उल्ट्याउने कोसिस भएको छ, यो एउटा क्रान्ति होइन, प्रतिक्रान्ति हो।
अब अहिले खै जनताले भन्न थालेका छन् रासपालाई यत्रो जनमत छ, उसले जे गरे पनि ठिक छ, किनभने अहिले संविधान संशोधनको ड्राफ्ट पनि तयार हुँदैछ। तपाईँहरूको एजेन्डासँग मेल खाँदैछ जस्तो लाग्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, त सुन्नुहोस्, तपाईँहरूको एजेन्डासँग कस्तो मिलिरहेछ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण रूपमा समानुपातिक, यो त तपाईँहरूको एजेन्डा होइन र भने।
हामी एउटा एजेन्डा चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठिक छ, हामीले यो विषयमा चाहिँ के छ भने कतिपय कुराहरू हामी विरोध मात्र पनि होइन, गलत चिजको विरोध गर्छौँ र राम्रो चिजको चाहिँ रचनात्मक सहयोग गर्छौँ। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको पनि मुद्दा के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्ने हो। हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो। जुन उहाँहरू पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुभएको छ त्यो एकदम स्वागत योग्य कुरा हो। जुन पूर्ण समानुपातिक निर्वाचन प्रणालीले चाहिँ एउटा खर्च, जुन अहिलेको चाहिँ व्यवहार जुन चाहिँ निर्वाचन प्रणाली एकदमै चाहिँ महँगो, एकदम खर्चिलो होइन, सामान्य मान्छेले निर्वाचन लड्न नसक्ने, सबैको प्रतिनिधित्व हुन नसक्ने अहिलेको जुन मिश्रित निर्वाचन प्रणाली छ यसलाई चाहिँ भनौँ न यसले निस्तेज गर्छ। र पूर्ण समानुपातिक निर्वाचन प्रणालीले चाहिँ भन्न चाहिँ नेपालमा चाहिँ तपाईँको निर्वाचनमा अर्बौँ रुपियाँ चाहिँ जोगिने अवस्था बन्छ। यो स्वागत योग्य कुरा छ, यो हाम्रो मुद्दा पनि हो। अब भन्न चाहिँ पूर्ण समानुपातिकमा जानुपर्छ भन्ने नेकपाको चाहिँ निर्णय भन्नु एउटा बटम लाइन पनि हो। यो स्वागत योग्य छ, हामी यसलाई स्वागतै गर्छौँ। र अर्को कुरो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छ भने यसमा पनि हाम्रो आपत्ति छैन। राष्ट्रपति हुनु र प्रधानमन्त्री हुनुमा पनि फरक छैन, प्रत्यक्ष जान सकियो, यो पनि स्वागत योग्य कुरा हो। तर चिज के हो भने जुन आज 10 वर्षे महान जनयुद्ध, हिजो 7 सालदेखिको क्रान्तिलाई समेट्दै तपाईँको चाहिँ 36 साल 46 सालको आन्दोलनलाई जुन समेटियो र 62 63को आन्दोलनलाई समेटेर 10 वर्षे महान जनयुद्धलाई चाहिँ उहाँहरूको राजनीतिक एउटा भन्न यो देशको सबभन्दा ठुलो पार्टी, हामीले हिजो यो लोकतन्त्रका सुन्दर फुलेका फुलहरू हुन्, बालेन रवि हर्कहरू भनेर हामीले व्याख्या गर्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले कहिले पनि लखेट्ने काम पनि गरेनौँ र चाहिँ गलत चिजको चाहिँ खबरदारी गऱ्यौँ र राम्रो चिजको रचनात्मक सहयोग पनि गर्दै गऱ्यौँ हामीले। र प्रचण्ड नेतृत्वको, तत्कालीन प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री पनि हुनुहुन्थ्यो रवि लामिछाने। हामीले यो खालको अपेक्षा गरेका थिएनौँ र 10 वर्ष जुन महान जनयुद्ध त्यसले ल्याएका उपलब्धि र आज सङ्घात्मक राज्य प्रणालीमा गइसके पछाडि उहाँहरू जुन व्यवस्था जुन व्यवस्था ल्याउनको लागि 17,000ले बलिदान दिनुभयो, भन्न लाखौँ अङ्गभङ्ग भए, हजारौँ घरबार विहीन भए, होइन, हजारौँले चाहिँ तपाईँको चाहिँ रोजीरोटी गुमाए, हरेक चाहिँ तपाईँको जुन यो व्यवस्था ल्याउनको लागि लड्नेहरूको अपमान गरेर उहाँहरूले आफ्नो एउटा राजनीतिक दस्तावेजमा चाहिँ जनयुद्धलाई समेट्नु भएको छैन। यो गम्भीर आपत्तिजनक छ र एउटा देशको सबभन्दा ठुलो पार्टीले यो जुन इतिहासलाई भुल्ने, इतिहासलाई चाहिँ आफ्नो एउटा भनौँ न चाहिँ उसमा चाहिँ राजनीतिक प्रतिवेदनमा चाहिँ उल्लेख नगर्नु भनेको यो गम्भीर आपत्तिजनक पनि कुरा छ। मैले हिजो एउटा फेसबुक स्ट्याटसमा पनि राखेको थिएँ, होइन। त्यसले गर्दाखेरि यो सही ट्र्याकमा जाँदै छैन, सही बाटोमा हिँड्दै छैन भन्ने हाम्रो अनुभूति छ। हाम्रो पार्टीको पनि ठम्याइ त्यही नै छ र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको हामीलाई चाहिँ भनौँ न हामीले गरेको त्याग, हामीले गरेको तपस्या र हिजो उहाँले चाहिँ जुन प्रशिक्षणमा टुलिप होटेलमा राखेर जसरी चाहिँ उहाँहरूको सङ्घर्ष, उहाँहरूको त्याग, तपस्या र बलिदानलाई हामी सम्मान गर्छौँ भनेर मौखिक रूपमा चाहिँ उहाँले भन्नुभयो, हामीले चाहिँ सम्मानै गऱ्यौँ उहाँहरूलाई चाहिँ। तर उहाँले जुन लिखित रूपमा आज दस्तावेजमा जाने सन्दर्भमा दस्तावेजमा गइसके पछाडि चाहिँ उहाँले जसरी चाहिँ आज हाम्रो 10 वर्ष महान जनयुद्ध, जनता सहभागिता भएको युद्धलाई जनयुद्ध भनिएको, लाखौँ जनता सहभागिता भएर 10 वर्षसम्म युद्ध गरेर यो देशमा राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना, आज बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्ने व्यवस्था पनि हामीले ल्याइदिएको होइन। भोलि रवि लामिछाने प्रधानमन्त्री हुनुहोला वा राष्ट्रपति हुनुहोला, यो व्यवस्था हामीले लडेर ल्याइदिएको, हामीले लडेर ल्याइदिएको व्यवस्थामा हामीलाई नै अपमान गर्ने र त्यो लड्ने ती महान शहीदहरूलाई अपमान गर्ने, त्यो व्यवस्थालाई अपमान गर्ने छुट कसैलाई पनि छ जस्तो लाग्दैन। यो गम्भीर त्रुटि हो, उहाँहरूले सच्याउनुपर्छ जस्तो लाग्छ।
अब कङ्ग्रेसले विरोध गरिसकेको छ राजनीतिक प्रस्ताव या उहाँहरूको दस्तावेजलाई, तपाईँहरूले अहिलेसम्म औपचारिक रूपमा भन्न सक्नु भएको छैन। एमाले पनि यसबारेमा धारणा दिएन, मधेस केन्द्रित दलहरू पनि, कारण के रहेछ?
हाम्रो औपचारिक रूपमा पार्टीले निर्णय गर्दैछ, पार्टीको चाहिँ छलफल चाहिँ चलि नै रहेको छ। यो अहिलेको चाहिँ विषम परिस्थिति उहाँहरूको जुन
के थाहा तपाईँको अध्यक्षले समर्थन गरिदिनु भयो भने ठिक छ, राजसभाको प्रस्ताव हामी ओके छौँ भनिदिनु भयो भने?
होइन, रास्वपाको प्रस्तावलाई हामीले भनिरहेछौँ त हाम्रो पार्टीले सर्दै संयोजक पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको नेपाली कम्युनिस्ट पार्टीले कार्यकारी प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई यसलाई चाहिँ भनौँ न हाम्रो पार्टीले समर्थन गर्छ। किनभने यो पनि हाम्रो राष्ट्रपति वा प्रधानमन्त्री जे हुँदाखेरि पनि हामीले स्वीकार्नुपर्छ, किनभने प्रत्यक्षमा जाँदैछ। हाम्रो बटम लाइन पनि हिजो पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा नजाउन्जेल यो देश बन्न सक्दैन भन्ने हाम्रो ठम्याइ थियो। आज उहाँहरूले बोक्नु भएको छ। हाम्रो मुद्दाहरू चाहिँ जुन उहाँले बोक्नु भएको छ त्यो सम्मान छ, सराहनीय कुरा हो, यो पार्टीले अहङ्कार गर्नुपर्छ। मेरो पनि पार्टीलाई सुझाव छ, किनभने पूर्ण समानुपातिक हिजो भन्दै गऱ्यौँ, आज अर्कोले बोकिदिँदाखेरि चाहिँ त्यसलाई विरोध गर्ने भन्ने कुरा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले ल्याउनु भएको यो दुईटा कुरा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणाली स्वागतयोग्य छ, पार्टीले सराहनीय गर्नुपर्छ र यसलाई स्वागत गर्नुपर्छ भन्ने लाग्छ। जुन एउटा हाम्रो आपत्ति चाहिँ कहाँनिर हो भने मैले अघि नै पनि भने, 10 वर्षे जनयुद्धलाई उहाँहरूको राजनीतिक प्रतिवेदनमा नसमेट्नु चाहिँ यो भनौँ न चाहिँ उहाँहरूको चाहिँ गम्भीर त्रुटि हो। यसको हामी गम्भीर आपत्ति प्रकट गर्दछौँ, किनभने कसैको राजनीतिक जुन दस्तावेजमा मात्र हामीले उ गरेका छैनौँ। यो देशको सबभन्दा ठुलो पार्टी जनताले विश्वास गरेर भनौँ न चाहिँ काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी, हालको नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ता लगायतका सबैले चाहिँ एउटा भनौँ न भोट चाहिँ तपाईँको परिवर्तन गरेर, मन परिवर्तन गरेका होइनन्, भोट परिवर्तन गरेर चाहिँ उहाँहरूलाई जिताइएको हो। उहाँहरूको विशाल सङ्गठन पनि छैन। आगामी निर्वाचन तपाईँको अब नजिकै छ, स्थानीय तहको निर्वाचन, यसले परिणाम देखाउनेवाला छ कि उहाँहरू यही चाहिँ लिडे ढिपीबाट चाहिँ यस्तो खालको भनौँ न हामीले गरेको योगदानको पनि अपमान गर्ने जुन खालको दुस्साहस गरेर राजनीतिक प्रतिवेदनमा दुस्साहस गरेर जानुहुन्छ भने उहाँहरूको चाहिँ पराजय चाहिँ निश्चित छ, स्थानीय तहदेखि देखिनेवाला छ।
अब सरकारले सम्पत्ति छानबिन सुरु गरेको छ, तपाईँले हेर्नुभयो बेला बखतमा नाम जोडिन्छ प्रचण्ड अजय सुमार्गीको भनेर धेरैले चर्चा गर्छन्, कहिले भाटभटेनीको बारेमा। अजय सुमार्गीमाथि अनुसन्धान सुरु भयो, के यो सुई प्रचण्ड निवासतिर पनि जाला?
एउटा कुरा त के छ भने हामीले हाम्रा नेताहरू चाहे जोसुकै भए पनि, चाहे मै भए पनि, कुनै पनि राजनीतिक तपाईँको चाहिँ राष्ट्रको गरिमामय ओहदामा बसेर राज्य भनौँ न चाहिँ सार्वजनिक पद धारण गरेर एक रुपियाँ पनि भ्रष्टाचार गर्ने छुट कसैलाई पनि छैन। त्यो हामीले अन्धभक्त भएर चाहिँ यो मेरो पार्टीको हो, यो मेरो नेता हो भनेर चाहिँ हामीले कसैलाई पनि बचाउन जरुरी छैन। चाहे प्रचण्ड देखिनुहुन्छ भने प्रचण्डलाई पनि समाउन सक्छ। त्यो हामी त्यस भन्नु चाहिँ त्यसमा हामीले लुकाउनु पर्ने, छिपाउनु पर्ने कुनै कुरै छैन। किनभने यो देश बनाउनको लागि भ्रष्टाचारीमाथि निर्मम कारवाही हुनुपर्छ, चाहे जोसुकै भए पनि कारवाही हुनुपर्छ भनेर हामीले हिजोदेखि भन्दै आएका छौँ होइन। अजय सुमार्गीसँग कसको सम्बन्ध छ, कसको साँठगाँठ छ, निष्पक्ष रूपमा छानबिन गरोस्, निष्पक्ष रूपमा चाहिँ तपाईँको चाहिँ कारवाहीको डन्डा अगाडि चलाओस्। त्यसमा हामी बालेन सरकारलाई रचनात्मक रूपमा सहयोगै गर्छौँ, किनभने भ्रष्टाचार यो देशको सबभन्दा ठुलो शत्रु हो। सुशासनमा शून्य पारदर्शिताका साथ चाहिँ काम नगर्ने भने मुलुक बन्दैन। भ्रष्टाचारको गर्नेको त एउटा हात काट्नुपर्छ भन्ने हाम्रो पनि भनाइ हो। हेर्नुहोस्, टुँडिखेलमा लगेर झुन्ड्याउनुपर्छ भ्रष्टाचारीहरूलाई भनेका छौँ, चाहे नेपाली कम्युनिस्ट पार्टीबाट देखियोस्, चाहे काङ्ग्रेस एमालेबाट देखियोस्, जोसुकै भ्रष्टाचारी भए पनि निर्मम ढङ्गबाट कारवाही गर्ने हो भने बल्ल यो देश बन्न सक्छ। आज तपाईँको हेर्नुहुन्छ भने मुलुक एउटा ऋणमा चलेको छ। जेनजी आन्दोलनभन्दा अगाडि 25 खर्बभन्दा चाहिँ 25 खर्बको हाराहारीमा थियो भने आज 50औं खर्ब चाहिँ राज्य लोनमा चल्दैछ भने राज्य लोनमा चलाएर आज तपाईँ हेर्नुहोस् त, यो सरकारले पनि पुरानो भन्दा पनि अझ गति छाडाको ढङ्गबाट चाहिँ अगाडि बढ्दैछ। जस्तै स्वकीय सचिवहरू चाहिँ उल्लेखीय रूपमा स्वकीय सचिवहरू चाहिँ भर्ना गर्ने होइन। अब उहाँहरूको कार्यकर्ता भर्ती केन्द्र उहाँहरूले भन्दै हुन्थ्यो हिजो तपाईँको त्यो जसरी पुरानाहरूलाई चाहिँ गाली गर्नुभयो, औँला ठडाउनु भयो, आज त्योभन्दा पनि दोब्बर ढङ्गबाट उहाँहरूले कार्यकर्ताहरू भर्ती गरिरहनु भएको छ। स्वकीय सचिवहरू नराख्ने भन्नुहुन्थ्यो, तर व्यवहार त उहाँहरूले स्वकीय सचिवमा चाहिँ ठुलो लगानी गर्दै हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि उहाँहरू र पुरानोमा खासै भिन्नता देखिएन। बरु भिन्नता के देखिन्छ भने पुराना राजनीतिक पार्टीहरू चाहिँ इतिहास बोकेर आएका छन्, कुनै न कुनै कालखण्डमा त्यो ठुलो योगदान, ठुलो परिवर्तनको लागि 7 सालमा काङ्ग्रेसले चाहिँ भन्न मुक्ति सेनै गठन गरेर चाहिँ तपाईँको चाहिँ प्रजातन्त्रको बहालीको लागि काङ्ग्रेस लड्यो होइन। तपाईँको चाहिँ बहुदलीय व्यवस्थाको लागि चाहिँ एमाले लड्यो। 2036 साल तपाईँको 46 सालको आन्दोलनले चाहिँ एउटा खालको बहुदलीय व्यवस्था लिएर आयो। त्यसपछि 52 53 52 सालमा चाहिँ 10 वर्ष जनयुद्धको सङ्घोष गरेर तत्कालीन माओवादीले चाहिँ तपाईँको 10 वर्षसम्म युद्ध गरेर यो देशमा चाहिँ राजतन्त्रात्मक प्रणालीको अन्त्य र लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको निर्माण माओवादीको जगमा 62-63 आन्दोलनमा भयो। तर उहाँहरूले त्यो 62-63को आन्दोलन 19-3 आन्दोलनलाई स्वीकार गर्नुभयो, तर 10 वर्ष जनयुद्धलाई चाहिँ उहाँहरूले व्यवस्था गर्नुभयो। यो हाम्रो आपत्ति छ।